गुरु नमस्कार।
नमस्कार,
गुरु, यहाँ हाम्रो एउटा प्राचीन ऐतिहासिक चैत्य थियो, यो चैत्य अहिले विनाश भएको छ। हजुरको धर्मशास्त्रले के भन्छ, यो चैत्य विनाश हुँदाखेरि यताउता भड्काएर जीर्णोद्धार गर्ने बेला स्थानान्तर सार्न मिल्छ कि मिल्दैन?
धन्यवाद। यहाँले चैत्य विषयमा, स्तूप विषयमा सोध्नुभयो। सर्वप्रथम त म परिचय दिन चाहन्छु। म काईला लामा कर्मा दोर्जे लामा हो। म नेपाल बौद्ध संघ तथा बौद्ध जागरण संस्थाबाट आएको व्यक्ति हो। यो चैत्य भन्नेले तपाईँले सोध्नुभयो, चैत्य भनेको चाहिँ हाम्रो त्यहाँनिर चाहिँ भगवान् बुद्ध आत्मा बसिरहेको हुन्छ। आत्मा भनेको चाहिँ सबैको हावा हो। त्यो हावालाई कसैले नदेखेको कारणले अन्धविश्वास गर्यो। चैत्य भनेको रूप भयो, त्यहाँभित्र चाहिँ भगवान् बुद्धको आत्मा भन्छ। त्यसलाई भत्कायो भने, त्यसलाई उ गर्यो भने भगवान्को आत्मालाई मारेको जस्तो हो। धेरै गाउँमा क्षति हुन्छ। भगवान्लाई चित्त दुखायो पनि भन्छ, भगवान्लाई त्यो गर्यो भने हाम्रो सबै कुरालाई चाहिँ तपाईँ गाउँ राम्रो मिल्नुहोस्, गाउँमा समाज मिल्नुहोस्, तपाईँहरूले पूजा धर्म भनेको सबैलाई आवश्यक चाहन्छौँ। स्थानीय लुबु, यो स्थानको नाउँ के हो?
यो लुबु पनि हो, स्थानीय प्राचीन बस्तीकालै हो।
प्राचीन काल भनेको चाहिँ सबभन्दा हामीले यो एकदम इतिहास मान्नुपर्छ, सृष्टिले मान्नुपर्छ। त्यसलाई चाहिँ सुरुको चाहिँ प्रकृतिकै वायु ज्ञान भन्छ, दोस्रोको चाहिँ बोध ज्ञान भन्छ, तेस्रोको चाहिँ विज्ञान। अहिले चाहिँ विज्ञान सिस्टममा आयो, खालि बिगार्ने मात्रै, त्यसलाई भत्काउने नाश गर्ने विज्ञानले चाहिँ बनाउने र विनाश ज्ञानले चाहिँ नाश। र सबभन्दा नराम्रो रिस हो, घमण्ड हो। त्यसले गर्दाखेरि हाम्रो धर्महरू नष्ट हुन्छ। हामी यो मन्दिरहरू भनेको चाहिँ एउटा धर्मको लागि हो। धर्म पुण्य चाहिँ सबैलाई चाहिन्छ। त्यसले गर्दाखेरि मान्छेलाई शान्ति, जो मान्छेले धर्म बुझ्दैन त्यसलाई अशान्ति छ, त्यसलाई दुःख छ। जो व्यक्ति धर्म बुझ्छ, शान्ति छ, त्यहाँ चाहिँ एकदम खुसी छ, राम्रो छ।
हजुर भन्नुभयो के? अनि भन्नुभयो यो जुन छ नि यो स्थानान्तरण हुँदाखेरि हजुरले यो जसो यो व्यक्तिको हत्या भनेपछि भगवान् बुद्धको यहाँ आत्मा हुन्छ भन्छ, यो आत्मा त आजकलको मान्छेले फेरि आत्मा परमात्माको कुरा पट्याउनै मुस्किल मान्छ। यो आत्मा परमात्मा भनेको हुन्छ र भन्नेको प्रश्न प्रति प्रश्न उल्टो गर्छ भन्ने भयो, हजुर के भन्नुहुन्छ?
आत्मा भनेको भित्री हो, परमात्मा भनेको त्यो देखाउने मात्रै हो। त्यो देखाउने चाहिँ मर्छ, नदेख्ने चिज कहिले पनि मर्दैन। हाम्रो यो बोली भनेको हावा हो, किनभने त्यसलाई विश्वास गर्नुपर्छ। जो व्यक्तिले ध्यान बस्छ, तपस बस्छ, हो, ध्यानै बस्दैन, उसले साधनै गर्दैन भने उसले थाहा छैन, बाहिरी कुरो मात्रै थाहा हुन्छ।
हजुर,
बाहिरी कुरोले मात्रै उसले आत्मा छैन भन्ने हुन्छ। आत्मा नभएको मान्छे कुनै पनि हुँदैन।
भनेपछि हाम्रो चैत्यमा पनि आत्मा छ।
हो छ।
हजुर, यो के सुभाव भन्नुभयो।
धन्यवाद।